यहाँ के हुँदैछ? पुलिस साहबले पुलिस। यो त मेरो त के को खुट्टा हो यार, डाइनोसरको हो क्या। राजा साहबले यहाँ करोडको डाइनोको फिला खाँदैछ है गाइज। आमामा, सयो खत्रै परेछ त।
None other than Purna Rai.
तिमी गन्तव्यमा बाटो भनेका कुराहरू आज मनमै नलागेको खेला।
नमस्ते एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि आइसकेका छौँ फेरि तपाईँ सामु भ्लग लिएर। अनि आजको भ्लग हुनेछ हाम्रो DKKR ग्रुप्सको बार्बिक्यू ग्यादरिङ। DKKR को फुल फर्म के भन्दाखेरि हाम्रो नामबाट राखेको ग्रुप है यो नाम चाहिँ। नि डीबाट डिटुल के, कविता के, खिम, आर रोहितो, हामी चारजनाको ग्रुप हो। अनि हामी चारजना, अनि यसमा चाहिँ प्रशान्त भाइ अनि हाम्रो हेमन्त दाइ नि जेडु छोरा भएर हामी चाहिँ मायादेवी भिलेजमा चाहिँ आज फ्राइडे पारेर बार्बिक्यू राखेका छौँ। अब हामी त्यतै जानलाई रेडी भइसकेका छौँ। अनि त्यसपछि फेरि टिम क्रस्थेनिक्स मेरो जिमका साथीहरूसँग कन्सर्ट हेर्न जानेवाला छौँ, जुन कन्सर्ट रहेको छ पूर्ण राई एन्ड दाजुभाइहरूको होइन, जुन कन्सर्ट हुनेछ किङ्स लन्च बारमा है साथीहरू। आउनु सँगै जाऊँ तपाईँ हामी सबै मिलेर हाम्रो नेपाली म्युजिसियनहरूलाई साथ सपोर्ट दिनलाई जाउँ है त। बार्बिक्यू भ्याएर म चाहिँ त्यता जानेवाला छु क्रस्थेनिक्ससँग। अब साथीहरू चाहिँ जान्छ जाँदैन थाहा छैन होइन, गयो भने जाऊँ ल, नगए म चाहिँ जानै पर्ने हुन्छ, किनभने सबैजना साथीहरू जाने भन्नुभएको छ होइन। उहाँ धरानबाट आउनुभएको छ हाम्रो प्रकाश सम्पाङ राई सर होइन, उहाँले लिएर आउनुभएको सबैजनालाई। अनि गइदिउँ न त यसो हामी पूर्ण राई र दाजुभाइहरूको कन्सर्ट सुन्नलाई होइन। तपाईँलाई पनि सुन्नु मन छ भने मजाले होइन यो भ्लग हेरिदिनु होला। अनि के कस्तो लाग्छ लास्टसम्म हेरिदिनु होला। यदि मनपर्छ भने केही लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। यदि तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु ल। यति भन्दै अब म खिमलाई लिन जानुपर्ने हुन्छ। खिमलाई लिएर उतै गएर उतै भेट्छु म है त गाइस। See you there. Guys, मैले खिमलाई लिएर आइसकेँ। हाई खिम।
दाइको इनड्राइभ। ए, दाइ मेरो इनड्राइभ।
म उसको राइडर हो नि त, त्यही भएर अनि मैले यहाँ कविताको घरमा आएर गरिरहेको छु। हामी कविता रोहितोहरूलाई कुर्दैछौँ। कविता र जेडु दाइ झर्दैछ होइन।
यस।
हाम्रो मासु पाकिसक्यो रे गाइस, फोन आइसकेछ। ल। हाई जेडु, आमा जेडु।
मामा खोइ जेडु?
हाई मम्मा।
हाई।
आम जेडु र मम्मा। प्रशान्त भाइ, ए, के छ? रोहितो, के छ? Hello, hello.
कस्तो भयो ट्रेकिङ?
ल गाइस, हामी सबै यहाँ भेला भइसक्यौँ। अब हाम्रो हेमन्त दाई मात्रै आउनु छ, हामी चाहिँ जाँदै गर्छौँ होला सायद। Let's go guys, let's go, let's go, let's. पारी बराल पेट्रोल पम्पको ठ्याक्क पारी छ हाम्रो मिनमार्ट। अनि केटाहरू चाहिँ पुरा यहाँ पप्सिकल, के भन्छ यसलाई, स्विट पिक्सको पप्सिकल खानेले लिँदैछौँ हाम्रो गाइजहरूले।
One, two, three.
Cheers! पप्सिकल के हो? पप्सिकल स्विट फिक्स रे हो। यो हो खुवाको, एकदमै मिठो छ।
राम्रो देखेको।
कस्तो छ?
खुवा कस्तो मस्त।
ल गाइज, फाइनली हामी मायादेवी भिलेज आइसकेछौँ। र मासु बार्बिक्यू पाकिसकेको छ। हाम्रो दिदीले फोन गरे गरे गर्दै थियो।
साथीभाइहरूले हल्का ढिलो भइहाल्यौँ, ढिलो गऱ्यौँ, सरी। अहिले यति राम्रो बनाइन्छ। हाम्रो हेमन्त दाई आउँदै हुनुहुन्छ। ल है त, हाम्रो मायादेवी भिलेज यता माथितिर छ, स्टे गर्ने ठाउँ होइन, दुई तिन ठाउँ छ। हाम्रो डेस्टिनेसन आइसक्यो। Hello guys, hello hello hello, finally आइपुग्यो जेडो र त।
फाइनली भेट भयो साथी हो, फाइनली फाइनली।
हाम्रो दिदीहरू के गर्दै हुनुहुन्छ? म आउन सक्छु? ल हाम्रो मायादेवी सन्चै हुन्छ दिदी? एकदम एकदम आरामै छौँ हामी पनि बिचार है। अघि नै फोन ए हो, ल ल यता यता जाउँ है साथी हो, मासु बनाउँदै हुनुहुन्छ अरे।
जानु जानु, यता मासु पोलेको ठाउँमा जानु न यता।
हाई the, hello.
5 बजी आउँछ होइन, म आगो तापेको।
तपाईँ आज बनाउने? खै यता दाइले हो, खै कस्तो पाकेछ मासु? फाइनली हाम्रो बार्बिक्यू मिठो पाकिसकेछ। हाम्रो दिदीले यति मिठो बनाइराख्नु भएको छ, अब मिठो लुस्नुपर्छ है गाइस। ससेज पकाउँदै हुनुहुन्छ अझै। यहाँ के हुँदैछ? पुलिस आउले पुलिस।
ल बाढी हुन्छ, बाढी हुन्छ।
ल हल्का प्लेइङ कार्ड हान्दैछ गाइजहरू।
निस्किनु भयो के अरे, उस लिएर आइदिनु न रेड बुल।
बाँड्नेमा विचार हाम्रो क्विनके दुःखी पल्टाइराखेको।
रेड बुल ल्याइदिनु न, रेड बुल यो प्रशान्तले त्यो रक्सी लिएर आएको थियो, त्योसँग मिसाउने रेड बुल चाहियो अरे।
यस्ता हल्का रमाइलोको लागि है गाइज, यो हामी गाइजहरूको चाहिँ हल्का दिनै पर्यो नि त, फेरि
तिनवटा भन्छ के अरे।
ल यसमा दुःखी आउनु पऱ्यो है।
पनि होइन, यसो अब खानु पर्यो नि त, रमाइलो गर्नु पर्यो होइन गाइज।
बर्बाद भयो।
निनाजको ससेज चाहिँ आइसक्यो है गाइज।
निनाको फ्रीमा प्रमोसन।
आमामामा खत्रै पाकेर बसेछ होइन, कति करोडको माल खाँदैछ है गाइजहरूले।
यो लिम भनेको कि यो?
यो टेस्ट गर्ने रे कि?
हेर हेर खाने अनुहारहरू हेर हेर, दाँत तिखारेका यिनले।
चियर्स चियर्स।
हस् हुन्छ दिदी, त्यही खानु पर्यो अब।
हुन्छ अब लोकल होइन ल ढिलो
ल guys,
आज पनि अलिक डाइटिङ।
1 2 3, cheers.
चल्ला मार्न हुने हो।
यो त मेरो त के को खुट्टा हो यार, डाइनोसरको हो क्या हो, यत्रो रहेछ यार।
Ostrich.
ल है त, यो राजा साहबले करोडको डाइनोको फिला खाँदैछ है
Who's that cool boy?
आमामा है,
गाइज।
के हो?
आमामा कस्तो छ हजुर? पाक्छ?
मस्त मिठो।
डाइनोसरले मारेको चल्लाहरू
हेर हेर लुसेको। कति दिन व्रत बस्यो? हाँ
मैले
आजको आलु आउनु।
आउँछ, एकछिनमा आउँछ होला नि।
मिड विक बस्छु, वेनसडे ट्युसडे,
सुरुमा त आलु खाना गर्ने।
यो खानालाई 2 दिन नखाइ बस्यो होइन, त्यो भने
दुई दिन नखाइकन बसेको,
दुई दिन नखाइ बसेको, दुई दिन भोकै बसेको। आमामा गाह्रो भएन?
यस्तो आनन्द फिल भयो।
पचाउन गाह्रो होला है।
यत्रो खानु छ अझै।
पेट नै
ल एक्लै खानु, यो एक्लै खान भ्यायो भने 1 मिलियन त पुग्यो पुग्यो। ल
ल 1 मिलियन, 1 मिलियनको लागि
पुग्यो है पुग्यो।
खाइदिउँ त साथी हो, कमेन्ट गर्नु है फेरि, कमेन्ट गरेन म त खान्छु।
ल कमेन्ट गर्नुहोस् त। भर्खरै कमेन्ट गर्नु त, यो भिडियो कहिले आउँछ
कमेन्ट गर्नै पर्छ फेरि।
कमेन्ट गरेको नेक्स्ट भिडियोमा आउँछ।
तबसम्म त खाइभ्याउला।
खाजी डाटा रेड बुल हानेको छ रे।
ल गाइस, चियर्स। खै के छ दिन्न के अरे कसलाई लिफ्ट?
दबाई खाएको हुन्छ है।
हो र?
त्यो रेड बुलले होला।
ठिक भयो, सन्चो भयो म त है।
हो।
फ्रेस भयो।
अब एकछिन पछि हान्नु है।
हाई दाई।
खानामा बिजी छ, डिस्टर्ब नगर।
जेडो चाहिँ यहाँ खाँदैछ स्टिल।
खाँदै खाने चिकन 4-5 बजी आउँछ भनेको बिचरा अघि नै पकाएर राखेको रहेछ होइन। कति बेला आउँछ भनेर फोन गरे गरेँ, अब सेलायो मिठै हुन्न होला भन्दाखेरि चाहिँ।
रिड गरौँ न, रिड। किन ढिलो गरेको?
Come on.
यो लाउरे आएर लाउरे प्याक नगर्नु हुन्छ मलाई यार।
लौरे प्याक हो र यो।
फेरि घेम्पे हो र?
फेरि घाम्पे हो।
सही ल, आजै आजै।
सर्ट हान्ने त ल ल।
छिटो छिटो, मर्दको छोरो छिटो रे यो चाहिँ।
अब चस्मा चटनीमा रक्सीमा।
डुल्दैले पहिला अलि धेरै हान्नु। अलि धेरै हान्नु।
Cheers.
हुन भइहाल्छ।
भरिहाल्नु भरिहाल्नु।
धेरै नबोल्नु।
त्यो त अब 7-8% पनि होइन त्यो यार।
दाइले भनेको
म चाहिँ यहाँ खान्छु ल गाइज।
म त सर्ट हान्दैन है ल।
Cheers.
छैन, सर्ट हान्दैन म।
Shot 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 cheers. छिटो। My God.
दबाई यस्तो भयो।
कस्तो भइसक्यो अघि म त खान्न।
हुन्न। राख्नु हुन्न कि?
यत्तिकै बस्छु। पागल हुन्छु म अहिले।
जित यहाँ भएन भएन यस्तो यस्तो।
दाइले चल्छ।
म घर लान्छ।
2 केजी नै एक्स्ट्रा मोलेर राखेको अरे यदि
म भुइँ राखेको छैन हेर, यति छ भुइँ राखेको छैन।
अनि 4 केजी मासु, 2 केजी
मासु,
अलिकति जुम गरेर दाँत देखाउनु।
अनि एक्स्ट्रा 2 केजी नै मोलेर राखेको भएको अरे कि।
ससेज।
अर्को हप्ताको लागि राखिराख्नु
हेलो।
खतरा हुन्छ नानी, यत्रो हुन्छ भोलि पर्सि।
गाइज, एकछिन चाहिँ सिल्क रोड जानेछौँ अनि मसँग छ विश्वास। हेलो विश्वास। हामी चाहिँ केटाहरूसँग चाहिँ यसो भेटघाट होइन सिल्क रोडमा। एम क्रोस्थेनिक्स हाम्रो धरानी सर आउनुभएको छ, जाउँ है त ल। सिल्क रोडमा जान्छ है त गाइज। हामी चाहिँ यहाँ क्रोस्थेनिक्सको साथीहरू यसो भेटघाट गर्ने रे। हाम्रो धरानी सर, सम्पाङ हाम्रो प्रकाश सर नि आउनुभएछ। अनि विश्वास, म, असी, सलित सबै यहीँ हुन्छौँ। अब भेट्छु है त, भेट्छु। Silk road. Hello बहिनी, हेलो हेलो हेलो। गाइजहरू कहाँ बसेछ? गाइजहरू चाहिँ पुरा उता लेक के गर्दैछ है। आइ आइ के छ? Hello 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 hello, नमस्ते आए बहिनी। हेलो ल प्रकाश सर, welcome फेरि पनि हाम्रो पोखरामा।
Thank you so much, thank you so much sir है। यहाँ दामी माछा मरेको थियो कन्टेन्ट तपाईँको लागि।
है हेलो ब्रो, हेलो नमस्ते।
सन्तोष दाई हुन्छ उहाँ चाहिँ हाम्रो नेपालको साइक्लिङ फिल्डको अब ठुलै मान्छे हाम्रो उहाँहरू चाहिँ दाइ।
ए हजुर हजुर, ए म सुयोग है दाइ, म खिचेँ ल सानो भ्लग। के हुँदैछ आशिष यहाँ? क्रोकोडाइल परेछ क्या हो? हो माछा पऱ्यो दाइ। ल है गाइज, यहाँ क्रोकोडाइलको बच्चा हेर्नु है त। आमामामामा सयो खतरै परेछ त। हाम्रो दाईहरूले अझ नि हान्दैछ है गाइज, यहीँ परेको है यत्रो। आमामामा सयो दाइ। कति लाग्यो दाइ यति सामानलाई? हजुर 2 घन्टामा? आमामा एक झोलै भ्याएछ त 2 घन्टामा। 2 घन्टामा भ्याएको रे गाइज, 2 घन्टामा। सही। अनि यो हो हाम्रो ब्युटिफुल लेक, फेवा लेक। आज चाहिँ हावा हुरी लाएर यसो पानी पर्न सकेको छैन, पानी पर्न भइरहेको थियो, हावा हुरीले लग्यो होइन बहिनी? कति बेला आयो आफूहरू?
अघि नै हो,
सही।
4-5 बजीतिर।
ल पऱ्यो पऱ्यो, फेरि पऱ्यो गाइस। ए यो त औषधि हुन्छ होला हौ। ए माउर।
मान्छे टोक्ने खालको माउर।
ल गाइजी, क्रोकोडाइलको बच्चा है यो चाहिँ, 50 करोडको।
त्यसले करेन्ट हानेर हातमा टेप लाउनु पर्छ।
यो माछाले करेन्ट हान्ने? ए
टेप लगाएको छु औँलामा, हेर्नु नि।
अँ।
यहाँ भिडियोमा हालिदिनु, मैले भरे बेलुका उहाँबाट हेर्छु, यो करेन्ट हानेर कोपे कोपे गर्छ काँडाले।
ए ऊ दाइलाई करेन्ट हालेर यहाँ टेप लाउनु पर्यो। अँ। ए पोखरा फेवाताल। यहाँ चाहिँ हाम्रो दाइहरूले पुरै माछा हान्दै हो। माछा देखि पनि सक्यो होला नि, त्यो झोलामा छ। मिठो पऱ्यो है, यहीँकै पारे हो कि यति धेरै अझै हान्दैछ। ऊ परे जस्तो छ फेरि। यो चाहिँ खुब इन्जोय गर्दैछ। रोडको स्पेसल सेकुवा, मिठो मिठो। यो पार्ट चाहिँ एकदमै फेभरेट, एकदम दामी है। वाह, कति राम्रो, एकदमै स्पेसल सेकुवा है गाइस यहाँको। तरी छोप्यो अनि एउटा प्याज हाल्यो, टमाटर जुवा मस्त गऱ्यो। So yummy, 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 yummy. गाइजहरूको चाहिँ यहाँ आमामा करोड करोडको माल खाँदैछ। Oh my God. यिनीहरूले हाम्रो दिदी पनि आउनुभयो। हाई दिदी, हेलो, नमस्ते।
म चाहिँ दिएको दिएछु यहाँ।
कस्तो छ टेस्ट?
दामी छ।
दामी दामी, मिठो। स्टिल हामी चाहिँ यहीँ सिल्क रोडमा छौँ। अनि सिल्क रोडमा चाहिँ हामीलाई एकदमै स्टार हाम्रो पूर्ण सर, पूर्ण राई सरले चाहिँ भेट्दैछौँ। ल sir, welcome to my vlog है। सानो र म पनि सानो, त्यति ठुलो त होइन, म सानो भ्लगर है। तपाईँलाई welcome छ मेरो युट्युब च्यानलमा।
Thank you, thank you.
लगाइ जाने चिन्नुभयो होला उहाँलाई। हजुरको नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नाम चाहिँ पूर्ण राई हो, अनि म चाहिँ सिङ्गर सङ राइटर हो।
हजुर,
अहिले सो परेर ठिक्क यहाँ पोखरामा दाइहरूसँग पनि भेटेँ, खुसी लाग्यो।
या हामीलाई पनि धेरै खुसी लाग्यो। ल
सरको भ्लग हेर्नु मजा आउने भयो।
या ल सबै टिमहरू, हाम्रो ग्रुप एउटा सानो मिठो मेमोरिजको लागि एउटा फोटो खिच्दैछौँ है। ल
ल, हाम्रो फोटोसुट गोइङ अन।
Thank you. अब हामी सिल्क रोडबाट निस्कियौँ अनि हाम्रो साथीहरूलाई नि बाई गर्छु। बाई। कस्तो मजाले सुतेको दुईवटा। Bye bye. त गाइजहरू पूर्ण राईको कन्सर्ट हेर्नलाई निस्किसकेछौँ। अनि यहाँ पनि छ हाम्रो कुशल। हेलो कुशल। ल शान्ति बहिनी, कतिको एक्साइटेड हो पूर्ण राईको कन्सर्ट हेर्नलाई?
होइन, उता पाइन्छ।
ल यतातिर हामी बाइक गरेर आउँछौँ।
खाली खाली।
Let's see है त गाइज। ल हाम्रो कन्सर्ट हुने चाहिँ यहाँ है, किङ्स लाउन्ज। पूर्ण राई एन्ड दाजुभाइ।
This is going to be happen right now. We are going to prepare everything only for you guys. Please make some noise for Purna Rai and the Dajubhai Band.
So are you guys ready? None other than Purna Rai!
तिम्रै गन्तव्यमा बाटो हिँडे दिउँला तिम्रो साटो बाटो वात होइन म हिँडिरहनलाई थाकिसके अब देऊ न पालो। मनको कुरा सबै मनमै राखे गाउँदैछु गीत सबै यो तिम्रै लागि। मेरो माया सबै छर्लङ्गै छ, तिम्रो माया सायद धमिलो नै हो।
आज मनमै नराख मायाका कुरा नहुन् डराउनु किन। मनका कुरा नहो एकहोरो माया भन्नु नि के भन्नु मायाका कुरा नहो कुरा गरे माया गरी मन मेरो फुट्यो रुन्नलाई आँखाहरू छुन्नलाई ओठ उठाउनलाई त मन त छँदैछ नछोड्ने हात नि नछोड्ने साथ सम्हाल्न आफूलाई आफै त छँदैछ। तिम्रो मुस्कान हेर्न मन छ जुदाइदेऊ न। यादहरूमा तिम्रो बानी लागे झैँ लाग्छ।
बहिनीको फेभरेट गाना।
हाँसिरहन्छ। यादहरूमा। तिम्रो भावना बुझेन, तिम्रो मायाले मेरो माया बुझेन। तिमी आकाश भन्थ्यौ म उड्नै चाहिन। म धरतीबाट सधैँ तिमीलाई हेरिनेछु। अर्को जन्म चाहिँ माया सँगै जिउला।
Gyan Rai, give it up for Gyan. On bass guitar, we have Degos Rai. On drums, we have Sumek Yonjan. So धेरै धेरै धन्यवाद सबैजनालाई, धेरै धेरै धन्यवाद। आजको लागि हामी अन्तिम गीत गर्न गइरहेछौँ। अनि यो गीत चाहिँ मैले सुनेको पोखरा सबैले नै गाउँछ भनेर सुनेको थिएँ, पोखराको मान्छेहरूले। यो गीतको नाम चाहिँ कालो सेतो है। तिमी दोस्रो गाडी, म त त्यही तलको सडक, तिमी मनको फरारी गाडी, म परे भत्केको टडक। तिमी आकाशको सुन्तला, म परे धरतीको धुलो धुवाँ। तिमी आकाशको हवाईजहाज। कसरी सम्हालु यो मेरो मन, आकाश र धरतीको भेटिहाल्यो, अब छुट्नै पर्यो जिन्दगीको खेला, छाडी जाने नै होला। फेरि नभेट्दा साथै जान्थ्यो, प्राय समय अङ्गालै हुन्थ्यो। तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है, तिमी हाँसिराख्नु है। सबैजना हाँसिराख्नुहोस् है। ल अब चाहिँ तपाईँहरूले गर्नु ल, हुन्छ। नभेटे।
अनि गुरुजीलाई कस्तो भयो त आज?
दामी, लास्टै रमाइलो गरिदिनु भयो पूर्ण राई टिमले, लास्टै रमाइलो भयो।
ल गाइस, फाइनली हामी चाहिँ निस्किसक्यौँ। विश्वास र मनी जाँदै साथीभाइहरू सबै गइसक्यो। अनि आजको भ्लग चाहिँ यति नै थियो होइन। के कस्तो लाग्यो हाम्रो यताको बिबिक्यू अनि प्लस यता पूर्ण राई एन्ड दाजुभाइहरूको कन्सर्ट एकदमै रमाइलो साथ रमाइलो गरी हेऱ्यौँ, मजा लियो। अनि तपाईँले पनि मजा गर्नुभयो होला भन्दै आजको भ्लग यहीँ समाप्त गर्छु। अनि के कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला। फेरि यस्तै यस्तै भ्लग लिएर आउनेवाला छु भन्दै see you till the next video. Bye bye.